आज अन्तर्राष्ट्रिय बाल दिवस मनाइएको छ। विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता भन्ने मूल नाराको साथ आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइएको हो। त्यसैगरी सुनसरीको रामधुनीमा पनि कोरोना भाइरसको कारण बालबालिकामा परेको असर र बाल मैत्रीको बारेमा बालबालिकाले बुझेको कुरालाई निबन्ध तथा खुल्ला चित्रकला प्रतियोगिताको आयोजना गरी मनाइएको छ।
विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता भन्ने मूल नाराका साथ आज अन्तर्राष्ट्रिय बाल दिवस मनाइएको छ। यसै सन्दर्भमा आज सुनसरीको रामधुनीमा पनि अन्तर्राष्ट्रिय बाल दिवस मनाइएको हो। सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्र सङ्घले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा आजको दिनमा अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइएको हो। नेपालसहित विश्वका 193 राष्ट्रहरूले यो महासन्धिलाई अनुमोदन गरिसकेका छन्। बालबालिकाहरूको आधारभूत आवश्यकताहरू पूरा गरी खुसी, शान्ति र राहत उपलब्ध गराउने उद्देश्यले यो दिवस मनाउन सुरु गरिएको बाल हेल्प डेस्क रामधुनीका संयोजक तथा बाल क्लब पूर्व सदस्य अमन ढुङ्गेलले जानकारी दिए। त्यसैगरी अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा नमुना नगर बाल सञ्जाल रामधुनीले निबन्ध तथा खुल्ला चित्रकला प्रतियोगिता सम्पन्न गरेको छ। नमुना नगर बाल सञ्जाल रामधुनीको आयोजना तथा रामधुनी नगरपालिका, बालमैत्री स्थानीय शासन समिति, बाल अधिकार समिति र साझा सवालका लागि साझा मञ्च कोकन, Youth Creation, Save the Earth Sunsari लगायतका सङ्घ संस्थाहरूको सहकार्यमा प्रतियोगिता सम्पन्न गरिएको हो। प्रतियोगितामा रामधुनी नगरपालिकाका सबै वडाहरूमा आयोजना गरिएको निबन्ध तथा खुल्ला चित्रकला प्रतियोगितामा प्रत्येक वडाबाट दुईवटा बालक र बालिका गरी छानिएर नगरमा पठाइएको सोही प्रतियोगीहरूबाट नमुना नगर बाल सञ्जाल रामधुनीले प्रतियोगिता आयोजना गरिएको नमुना नगर बाल सञ्जालका अध्यक्ष मनन खड्काले जानकारी दिएका छन्। निबन्ध प्रतियोगितामा प्रथम वडा नम्बर 5 की कञ्चन खतिवडा, द्वितीय वडा नम्बर 7 की निकिसा शाह, तृतीय वडा नम्बर 6 की कोपिला रेग्मी, सान्त्वना वडा नम्बर 2 की प्रवीणा राई भएका छन्। त्यसैगरी चित्रकला प्रतियोगितामा दुईवटा समूह रहेको थियो, जसमा 12 वर्ष मुनिका समूहबाट प्रथम वडा नम्बर 1 की स्नेहा ठाकुर, द्वितीय वडा नम्बर 3 की मनिका श्रेष्ठ, तृतीय वडा नम्बर 5 का सङ्गम राई, सान्त्वना वडा नम्बर 4 की पल्पासा डाङ्गी भएकी छिन्। त्यसैगरी 13 वर्षदेखि 18 वर्षको उमेर समूहमा प्रथम वडा नम्बर 1 का भोला सरदार, तृतीय क्रिसा तिमिल्सिना, सान्त्वनामा ऐश्वर्या सुवेदी भएकी छिन्। प्रतियोगितामा निबन्धतर्फ विमल गुरागाई, चित्रकलातर्फ हरिशङ्कर चौधरीले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। नमुना नगर बाल सञ्जालले आयोजना गरेको निबन्ध तथा खुल्ला चित्रकला प्रतियोगितामा अहिलेको समयमा कोरोना भाइरस कोभिड-19 का कारण बालबालिकामा परेको असर र बालबालिकाहरूको बारेमा बालबालिकाहरूले बुझेको कुरालाई निबन्ध तथा चित्रणद्वारा उतार्न लगाइएको र विपदमा परेका बालबालिकाहरूको अवस्था कस्तो छ भनी आधारित रहेर प्रतियोगिता आयोजना गर्न सहयोग गरिएको रामधुनी नगरपालिकाका बालमैत्री सम्पर्क व्यक्ति हर्षलाल चौधरीले बताएका छन्। उक्त प्रतियोगितामा प्रमुख अतिथि रामधुनी नगरपालिकाका नगर प्रमुख जयप्रकाश चौधरी, विशिष्ट अतिथि रामधुनी नगरपालिकाकी उपप्रमुख सबिना चौधरीको रहेको थियो भने नमुना नगर बाल सञ्जालका अध्यक्ष मनन खड्काको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा शिक्षा शाखा प्रमुख राजन गेलाल, बाल अधिकार समिति संयोजक शर्मिला विक, वडा अध्यक्षहरू, बालमैत्री सम्पर्क व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, बाल क्लब पूर्व सदस्यहरू, बालबालिकाहरू लगायत पत्रकारहरूको सहभागिता रहेको थियो। एरिना टेलिभिजनका लागि क्यामेरामा निक विष्टका साथ खगेन्द्र विक विकास, रामधुनी, सुनसरी।